र यहाँनिर हामी यस्तो ठाउँमा चाहिँ आएर मनोरञ्जन गर्न सकिन्छ। सो यता माथितिर कस्तो राम्रो यार साथी हो। यो खाना चाहिँ यस्तो पाक्दैछ, यो के हो ढोगौँ है गणेश भगवान, गणेश भगवानलाई ढोगौँ साथी हो। बार लगाएर चाहिँ राखिएको रहेछ होइन। वा, अब यहाँ हेर्नुहोस् ल, यो मान्छेको कला हामी यसरी देख्न सक्छौँ। नमस्कार साथीहरू, आजको मेरो भ्लग चाहिँ यति बेला सुरु भयो भनौँ है। अब किन भन्दाखेरि बिहानको काम सकेर अनेकौँ काम सकेर यति बेला लगभग 4 बजीदेखि मेरो भ्लग सुरु भयो र यो ठ्याक्कै नेपाल नागरिक उड्डयन प्राधिकरणको म अगाडि छु। नेपालमा साँच्चै भन्ने हो भने गतालो गतालो महलहरू, गतालो गतालो घरहरू छन् होइन। ती गतालो महल घर विभिन्न कुरा भए अनुसार गतिलो चाहिँ नेपालमा नीति नियम कानुन छैन, भए पनि सर्वसाधारणको लागि छैन। त्यही भएर मैले यहाँदेखि आज मेरो ब्लग पनि सुरु गरेँ, यो कुरा पनि गरेँ। कानुन छ, त्यो कानुन सानालाई कानुन ठुलालाई चैन भने जस्तो मात्रै छ नेपालमा अहिले है। तर अब नयाँ सरकार आएको छ, हेरौँ नयाँ सरकारले अब कतिको कार्यान्वयन गर्छ, कतिको चाहिँ नि जनतालाई होइन, नेपाली जनतालाई र देशलाई कतिको चाहिँ राम्रो काम गर्छ, अब हेरौँ। सो यस्ता हामी घरहरू हेर्छौँ, ठुला ठुला घरहरू, ठुला ठुला महलहरू, झुपडीमा बस्ने मान्छे गरिब झन् गरिब भइरहेका छन्, धनी झन् धनी भइरहेका छन्। यो किन त भन्दाखेरि त्यहाँ बिचौलिया छन्, त्यहाँ चाहिँ हरेक किसिमका तस्करी छन्। ती त्यस्ता मानिसहरू चाहिँ छिटो छिटो धनी हुने, गरिब गरिब मात्रै हुने। त्यसले गर्दाखेरि त्यो चाहिँ सबैले सिस्टम नभएर भनौँ। सो आजको भिडियो पनि अब मेरो सुरु भइसकेको छ। अब धेरै कुरा त म गर्न जान्दिनँ, तैपनि भिडियोलाई एकदमै हेरेर तपाईँहरू जोडिनको लागि पनि आग्रह गर्न चाहन्छु। ठ्याक्कै म सिनामङ्गल, ठ्याक्कै म सिनामङ्गलतिर छु है। सानो सानो बुट्यानहरू चाहिँ यसरी बाटो छेउछाउ रोपिएको छ। यो पनि राम्रो चिज हो, राम्रो कुरा हो होइन। किन भन्दाखेरि अब अक्सिजन चाहिन्छ, राम्रो चाहिँ हावापानी चाहिन्छ, वातावरण राम्रो चाहिन्छ। त्यसको लागि बुट्यानहरू, रुखहरू। यो रिङ रोडमा हामी यही त हेर्ने होला नि, अब रुखको बुट्यान, अब अरू के भन्ने। मेरो खसी हेरौँ है, खसी भने जस्तो यहाँ बाटोमा एउटा फेरि खसी रहेछ, पप्पी। आम्मामामामामा लुतोले। नगर प्रवेशद्वार यहाँदेखि यता गइयो भने टक्कै यहाँ परतिर कता कता निस्किने हो त्यो चाहिँ थाहा छैन, त्यही पनि हेरौँ। यता माथितिर दामी पार बनिएको छ क्या साथीहरू। यहाँ माथितिर रुखको बुट्यान दामी दामी पारहरू दामी दामी आउने, अनि चाहिँ त्यहाँ टक्कै रमाइलो गर्ने, हावा खाने होइन। अनि यहाँ माथितिर यसरी ठाउँहरू बनिएको हामी देख्न सक्दछौँ। अब यहाँनिर लुम्बिनी गेस्ट हाउस होटल भनेर हामी देख्न सक्छौँ। र मानिसहरू अहिले यस्तो होटलतिर यसरी चाहिँ सेकुवाहरू खानको लागि धेरैभन्दा धेरै मानिसहरू यस्तो सेकुवातिर होटलतिर आएको देख्न सक्छौँ कि। व्यापार त चल्यो चल्यो चल्छ चलेको ठाउँमा, तर जिब्रोको लागि खुवाइले अलिकति स्वास्थ्यलाई चाहिँ धेरैभन्दा धेरै हानिकारक चाहिँ हानि चाहिँ हुँदो रहेछ। जिब्रोको टेस्टीले हस्पिटलको डाक्टरी पेसाहरू राम्रै चल्दो रहेछ। हामी पनि चाहिँ पहिला खान नजान्दा त्यस्तो त्यस्तै अवस्थाहरू सिर्जना भए। ठक्कै यो चाहिँ सिनामङ्गल चोक है साथी, सिनामङ्गल चोक जेब्रा क्रसिङ गर्नु पर्यो, देख्न सक्छौँ। यता बानेश्वरदेखि आउने हो, यता चाहिँ नि यता चाहिँ तपाईँको नयाँ बानेश्वरतिर जान्छ है। क्या राम्रो यहाँ हेरौँ न साथी, पेन्टिङ गरेको मान्छेले है। वा, अब यहाँ हेर्नुहोस् ल, यो मान्छेको कला हामी यसरी देख्न सक्छौँ। अगाडि देखेको कुरा न मैले देखाउने हो होइन, अरू कुरा के देखाउने तपाईँको लागि। यसरी हामी देख्न सक्छौँ है साथी हो। यहाँ तल झन् खतरा सेकुवा कर्नर रहेछ कि, टाउन टप लामा सेकुवा कर्नर। आमामामा, यस्तो बास्ना पनि त चलिरहेको छ।
यो बास्ना चले अनुसार मिठो होला। गणेश भगवान्लाई ढोगाउँ है, गणेश भगवान्लाई ढोगाउँ साथी। बार लगाएर चाहिँ राखिएको रहेछ होइन। आस्थाको केन्द्र हो भगवान्हरू। जति मिठो बास्ना चलेको छ त्यति मिठो जिब्रोलाई टेस्टी हुन्छ, त्यति नै धेरै अस्वस्थ हुन्छ है यस्ता खानेकुराले चाहिँ। आमामामा, ल ल हेर्नुहोस् ल, ल सधैँ हिँड्ने ठाउँ नै हो मेरो साथी हो। त्यही पनि दायाँ बायाँ हेर्दै जाउँ। यता माथि एयरपोर्ट साइड हो, एयरपोर्टको चाहिँ नेपाल आयाम निगमहरू हामी यसरी देख्न सक्छौँ। यता माथितिर नेपालको यस्तै छ है साथी, यस्तै छ। जे छ जस्तो छ त्यसमै रमाउनु पर्छ। कति हाम्रो हुन त देश नेपाल सुन्दर छ नि त होइन। पर्यटकहरू आउँछन्, विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमै छन्, विभिन्न धार्मिक स्थलहरू लगायत पुरातात्विक हरेक कुराहरू चाहिँ नेपालमा छन्। त्यसो हुँदाखेरि हामीले नेपालीले नेपालको चाहिँ जसले राज्य सञ्चालन गरिरहेका छन् उहाँहरूले नेपाललाई कस्तो बनाउने भन्ने कुरा भूमिका खेल्नुपर्ने। तर 30-35 वर्षसम्म नेपाल त्यत्तिकै त्यत्तिकै समय बर्बादी भएर गयो। जो व्यक्ति परिवर्तन भएर गए, कुर्सी परिवर्तन भएर गए र जनता र देश जस्ताको तस्तै। अब हामी परिवर्तन हुन जरुरी छ। हाम्रो हात परिवर्तन गर्नुपर्छ, हामीले लगाउने भोट परिवर्तन गर्नुपर्छ, अनि मात्र हामी परिवर्तनतिर जान्छौँ, नत्र जस्ताको तस्तै भेडालाई मिस्दै त्यही हो साथी। आज चाहिँ यो म्युजियमको बाहिर थोरै घुमाउन त ल, भित्र त नजाउँ, यो म्युजियम हो। ठ्याक्कै यहाँनिर चाहिँ नि हामी यसरी देख्न सकिन्छ सानो सानो फुलको बुट्यानहरू छ। अब यहाँनिर चाहिँ धेरैभन्दा धेरै मानिसहरू टिकट काटेर यसरी भित्रतिर यहाँतिर जान सकिन्छ होइन म्युजियममा। तर म चाहिँ नि अब सधैँ आइरहेको कारण तपाईँले थोरै बाहिरदेखि देखाउँ भन्ने मात्र हो। टिकट काउन्टर यता हो होइन। अनि तपाईँको यहाँदेखि चाहिँ टिकट काटेर टक्क हामी जान भित्र छिर्न सक्छौँ। थोरै म क्यामेरालाई घुमाएर देखाउँछु। एकदम दामी देखिन्छ है साथीहरू, देखिन चाहिँ हेर्नु, मैले जति बाहिरदेखि देखाएँ त्यति राम्रो भित्र देखिन सक्छ होइन। यहाँदेखि यसरी हेरौँ, भित्र चाहिँ प्लेनको नक्साहरू यसरी बसेको देख्न सक्छौँ, फोटो खिच्ने भित्र जाने होइन। र यहाँनिर हामी यस्तो ठाउँमा चाहिँ आएर मनोरञ्जन गर्न सकिन्छ। सो यता माथितिर कस्तो राम्रो यार साथी हो, पुतलीको नक्सा माथि फेरि कुहिरो पनि त्यस्तो राम्रो आज देखिएको छ कि, मतलब आजको वातावरण अत्यन्तै सुन्दर हामी देख्न सक्छौँ है। सशस्त्र प्रहरी बलको ब्यारेक सिनामङ्गलदेखि यता हामी यसरी देख्न सक्छौँ जङ्गलभित्र। प्राय ब्यारेकहरू, आर्मी ब्यारेक, प्रहरी ब्यारेक, सशस्त्र ब्यारेक जङ्गलभित्रै हुन्छ नि त। तर आनन्द रमाइलो हुन्छ क्या, किन भन्दाखेरि कहाँ बस्दा चाहिँ सुरक्षा कर्मीहरूको वासस्थान बस्ने ठाउँ कहाँ चाहिँ सुरक्षित हुन्छ त्यो ठाउँ हेर्दो रहेछ क्या। अब आर्मीको यता माथि हेर्ने भने जङ्गलभित्र छ, पुरै पुरै पशुपतिदेखि माथि थाहा नहुने ठाउँमा क्या, खतरा खतरा ठाउँमा ब्यारेकहरू चाहिँ हुन्छ क्या। यी कति राम्रो छ, यहाँभित्र पस्यो भने कति राम्रो छ अझै। यो फुल चाहिँ साँच्चै राम्रो फुल छ क्या साथी हो। कहाँ छ यो? यी हल्का रातो रातो देख्नुभयो नि, फुलको नाम चाहिँ यो के होला भन्छु क्या साथी हो। साँच्चै राम्रो। यो बाटोतिर यो विज्ञापन कति साह्रो होला, बाइकको अरे के को अरे, यो सबै विज्ञापन हो के। यसलाई चाहिँ ट्रेडिसनल विज्ञापन भन्छ क्या। यामाहा सबै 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 यो यामाहा कम्पनीको विज्ञापन हो, यामाहा बाइकको भनौँ न। यसरी चाहिँ अब ट्रेडिसनल भनेको चाहिँ एकै ठाउँ राखिने अथवा एउटा क्षेत्रलाई चाहिँ टार्गेट गरेर राखिएको जुन उहरूलाई चाहिँ ट्रेडिसनल विज्ञापन भनिन्छ है साथी हो। अनि त्यसरी हामी हेरौँ रमी। अब अरू के भन्नु र, बाटामा देखिएका कुराहरू हेर्ने हो हामीले। बाटामा के देख्नु, मान्छे देखिन्छ, गाडी देखिन्छ, त्यस्तै त हो नि साथी हो। यस्तै हुन् हामीले हेर्ने दृश्य भनेका चाहिँ नि। यामाहा MT-15 अत्यन्तै यो विज्ञापन खतरा छ, कति राम्रो फेरि यहाँ चित्र रहेछ हौ। साथीहरू अब चाहिँ दिनभरिको काम सकेर पनि घरमा आएर म चाहिँ बेलुकाको खानासाना बनाएर यसरी बस्दैछु। र आजको मेरो खाना चाहिँ यस्तो पाक्दैछ, यो के हो भनेर चिन्नु होला है। तर अत्यन्तै अर्ग्यानिक र मिठो छ है, नजिकदेखि देखाइदिन्छु होइन। सो अब के छ भन्दाखेरि जस्तो जे भए पनि स्वीकार गर्नैपर्छ र मैले त्यति भ्लगिङ खिच्न भइरहेको छैन यहाँ दुखेर है, अलिक अस्वस्थै छु, धेरै कुरासँग म सङ्घर्ष गरिरहेको छु। त्यो कारणले गर्दाखेरि धेरै सम्झना, मिठो सम्झना, मिठो माया छ। सबैले मेरो भ्लग हेरेर जोडिनु होला अनि साथ सपोर्ट दिनुभयो भने पो मैले पनि भ्लग बनाउने, भिडियो खिच्ने अलिक चाहिँ जोस जाँगर चल्छ, नत्र भए जाँगरै चल्दैन। साथ सपोर्टै छैन भने म एक्लै हिँड्न चाहिँ हिँड्छु, तैपनि तपाईँको साथ सपोर्ट भयो भने राम्रो हुन्छ भन्ने बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँ। हस्, नमस्ते, बाई।